यो व्यास नगर प्रज्ञा प्रतिष्ठान ऐन हामीले के नाम राख्ने, कला साहित्य नाट्य संरक्षण भन्दाखेरि त्यो नाम चाहिँ यो विधा समात्यो ऊ विधा छोड्ने एकदमै लामो हुने भएको हुनाले यसलाई हामीले चाहिँ व्यास नगर प्रज्ञा प्रतिष्ठान ऐन 2078 हामीले राखेका छौँ। नेपाल प्रज्ञा प्रतिष्ठान ऐन भन्ने नेपालभरिको छ। व्यासनगरभित्रको संस्कृति, कला, यहाँको प्राचीन ऐतिहासिक सबै पक्षलाई संरक्षण गर्ने, त्यसलाई प्रवर्धन गर्ने र व्यास नगरपालिकाको मौलिकतालाई चाहिँ हामीले जगेर्ना गर्ने यो कार्यलाई ध्यानमा राखेर हामीले अब पृष्ठभूमिबाट यसमा हाम्रो पास गरेका ऐनबाट थुप्रै कुराहरू यहाँ स्पष्ट हुने नै छ। यो कार्यमा हामीले आज भन्दा त प्रज्ञा प्रतिष्ठान भनेको छ, प्राज्ञ सभा भनेको छ, यो पढे लेखेको मान्छेहरू मात्रै बस्ने हो कि भन्ने जस्तो चाहिँ फिलिङ पनि सुरु सुरुमा साथीहरूले गर्नुभयो। यो सिफारिस गर्ने क्रममा पनि अलिकति मिलाइदिने, यो धेरै अध्ययन गर्दा गर्दै अलिकति टाइम उहाँले लिनुभयो, तर नत्र यो पहिले हुन्थ्यो। अब हाम्रो एक दुई दिनमा हाम्रो पद जाँदैछ होइन, अब यो अन्तिममा चाहिँ यसलाई टुङ्गोमा पुर्याइहालौँ भनेर यो आचार संहिता लाग्नुभन्दा अगाडि नै यसलाई हामीले गठन प्रक्रिया टुङ्ग्याएर अब पहिलो बैठक यहाँहरूलाई हामीले आमन्त्रण गरेका छौँ। अब यसमा मूर्तिकार पनि हुनुहुन्छ, भोटेको पनि मान्छे हुनुहुन्छ, गुरुङ पनि हुनुहुन्छ, तराईको, मगरको, अनि साहित्यिक क्षेत्रमा दामोदर बाबा जस्तो होइन त्यहाँको व्यासको चाहिँ व्यासकै नामबाट यत्रो नगरपालिका स्थापित भएको छ। हाम्रो चाहिँ धेरै लामो समयदेखि सुरज सुब्बा सर यहाँ आएर चाहिँ यहाँको होइन धेरै कुराहरूमा एउटा साँच्चै भनौँ भने निजी विद्यालयको सुरुवात गरिदिएर थुप्रै मान्छेलाई यति धेरै ठुलो एउटा चाहिँ प्राज्ञिक क्षेत्रमा सहयोग गर्नुभएको छ। हाम्रो डाक्टर साहब हरिजी, थुप्रै मैले यो क्षेत्रमा हाम्रो महिलाहरू होइन पनि आफ्नो आफ्नो क्षेत्रमा एकदमै योग्य दक्ष हुनुहुन्छ। यो हिसाबले हामीले एउटा चाहिँ यसमा कमी कमजोरी पनि हुन सक्यो होला, कतिपय साथी छुट्नु पनि भयो होला। हामीले कुनै आग्रह पूर्वाग्रहपूर्वक यसलाई हामीले चाहिँ मनोनयनको प्रक्रिया हामीले लगेको पनि होइन। यहाँहरूको चाहिँ उपस्थिति र सहभागिताका लागि म एकदमै हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। अब यसमा चाहिँ कला संरक्षणको लागि यसले अलगै नगरपालिकाको मातहत रहने होइन यो संस्था। यो संस्थाले अलिकति नगरपालिकाले मनोनयन गर्ने, फेसिलिटेट गर्ने कुरा त गर्छ, तर साहित्य कलाको जुन मौलिकता छ, जुन स्वतन्त्र र एउटा स्वाभिमानी अभियान छ, त्यो अभियानमा नगरपालिकाको हाम्रो तर्फबाट कुनै किसिमको हस्तक्षेप रहँदैन। यो छुट्टै अफिस, छुट्टै व्यवस्थापन र नगरपालिकाले त्यसको प्रवर्धनका लागि हामीले चाहिँ रकम विनियोजन गर्ने किसिमको एउटा पद्धति हामीले यो ऐनमा राखेका छौँ। यो वर्ष पनि हामीले 15 लाख रुपियाँ विनियोजन गरेका थियौँ। अब पछि कस्तो भने एकदमै यो समिति ढिलो भयो, अनि यो साहित्य कला क्षेत्रका कहिले के गर्छु के गर्छु भनेर आउनुभएको हुनाले अलिअलि त्यो पैसा त्यतातिर खर्च पनि भएको होला, अलिअलि बाँकी पनि बसेको होला। तसर्थ यो चाहिँ छुट्टै यसले नगरपालिकाभित्रकै कुनै एउटा कोठा लिएर त्यसले अलिकति कला संस्कृतिको जगेर्ना गर्ने, विभिन्न धर्म, सम्प्रदाय, जात, सांस्कृतिक पक्षहरू, पर्यटकीय सन्दर्भहरू, यो सबै विषयहरूमा चाहिँ मौलिक रूपबाटै काम गर्ने खालको र नगरपालिकाले त्यसलाई बजेट लगायत सम्पूर्ण कुरा यसले कार्यक्रमहरू पेस गर्ने र आगामी वर्षको बजेट भनौँ न, अब चाहिँ जो जनप्रतिनिधि साथीहरू आए पनि असार 10 गते बजेट हुन्छ, जेठभरि बजेटको तयारी हुन्छ। अब यो प्राज्ञ कलासँग सम्बद्ध विषयहरूमा के कति बजेट नगरपालिकाले छुट्याउनु पर्ला भनेर अब यसले सल्लाह सुझाव दिन सक्छ। त्यसो हुनाले यो नगरपालिकाभित्रको हुनसक्छ, यो सदरमुकामको नगरपालिका भएको हुनाले ओभरअल जिल्लाभरिको यसले प्रतिनिधित्व पनि गर्न सक्छ। यसको सुवास भनौँ या अथवा यसले गरेको राम्रो कामहरूको चाहिँ जिल्लाभरि प्रभाव पनि रहन सक्छ। त्यसो भएर हामी सबैले मिलेर नगरपालिकाका सांस्कृतिक, धार्मिक, कला, इतिहास विविध पक्षहरू जुन छ।
अब हरेक विद्या, कला, गीत, मूर्ति यो सबैजनाको संरक्षण र सम्वर्धन गर्न सक्यो भने व्यास नगरपालिकाले पक्कै पनि एउटा सभ्य समाजको निर्माण गर्छ भन्ने हामीलाई आशा छ। भोलिका दिनमा हामी आए पनि नआए पनि यो यहाँ बस्नुभएका जति पनि विद्वान मित्रहरू वर्गहरू हुनुहुन्छ, यसले एउटा सही बाटोमा व्यास नगरपालिकालाई डोर्याउनेछ भन्ने आशा लिएको।
छु र म धेरै भन्न चाहन्न, हजुरहरूको अगाडि धेरै भन्नु पनि छैन। अब अलिकति असफल साहित्यकार भनेर हाम्रो गुरु काशीनाथजीले भनिरहँदा मलाई कता कता उलायो। तपाईँले त धेरै नै समाजमा एउटा आफ्नो योगदान पुर्याउनु भएको छ। धार्मिक कुराहरू दिनदिनै प्रवचनमा दिएर एउटा आत्तिएको मनलाई शान्त बनाउने काम गर्नुभएको छ। त्यस्तै व्यास को 108 फुटे त्यो चाहिँ निर्माणका लागि तपाईँको योगदान कति रह्यो? धर्म कर्ममा पुर्याउनु भएका हाम्रो दामोदर बाबा, साहित्य क्षेत्रमा पुर्याउनु भएका, पर्यटन चिजमा पुर्याउनु भएका हरेकको यहाँ उत्तिकै मूल्य र मान्यता छ। तपाईँहरू हरेकजना यो।
थियौँ। त्यतिखेर हामी लाइब्रेरी अफ कङ्ग्रेसमा पस्यौँ। ठुलो पुस्तकालय, विश्वका सबै चर्चित पुस्तकहरू त्यहाँ हुन्छन्। अनि त्यसमध्येमा नेपाल सेक्सनमा मैले हेरेँ। नेपाल सेक्सनमा हेर्दाखेरिमा चाहिँ नि च्याट्ट हेर्छु, भोटे the ferryman Suraj Subba. ए वाह, हाम्रो दमौलीको सुरज सुब्बा अमेरिकाको लाइब्रेरी अफ कङ्ग्रेसमा उहाँको पुस्तक राख्ने योग्य व्यक्ति, हामीले त राम्रो चिनेका रहन्छौँ कि भन्ने त्यतिखेर लाग्या हो। उहाँको समेत यहाँ उपस्थितिले म एकदम खुसी छु। र हरिसिंहजीको बहुमुखी प्रतिभा, अहिले उहाँ पर्यटनविदका रूपमा चिनिनुहुन्छ, वास्तवमा उहाँ शिक्षाविद पनि हो र उहाँको धेरै प्रतिभा छन् जसलाई हामीले अझै त्यसको उपयोगिता बुझ्नु जरुरी छ। मैले यहाँ काशीनाथ नेउपानेजीलाई के उल्लेख गर्न चाहन्छु भने उहाँले यो धर्म साहित्य विशेष गरिकन व्यास नगरपालिका र व्यासको जन्मभूमिको रूपमा यसको हर तरहले साबित गर्नका लागि, प्रुभ गर्नका लागि उहाँले ठुलो मेहनत गर्नुभएको छ। र व्यास भनेको यो प्राचीन वैदिक साहित्यको चाहिँ नि प्रमुख व्यक्तित्व र त्यो काम उहाँबाट हुन्छ भन्ने मैले अपेक्षा राखेको छु र आज उहाँको उपस्थितिले पनि मलाई एउटा सन्तुष्टि दिइराखेको छ। अहिले यहाँ ईश्वर वाग्लेजीदेखि लिएर समुद्र गोदारजी जस्ता राजनैतिक कर्मी पनि यहाँ हुनुहुन्छ, तर उहाँको पनि साहित्यिक पक्ष रहेछ भन्ने कुरा चाहिँ व्यास नगरपालिकाले चिन्या रहेछ। मलाई यसमा चाहिँ बडो खुसी लाग्यो र मेरो नाम पनि सबभन्दा सिरानमा रहेछ, त्यहाँ चाहिँ साहित्य भनेर लेखे। त्यो साहित्य त मेरो कुन जुनीको कुरो जस्तो मलाई लाग्छ। अनि अब सायद अब वैकुण्ठजीले नाम पनि लिनुभयो, मेरो पुस्तक एउटा उपन्यास प्रकाशित भएको साझा प्रकाशनले यो जुनीको भेट, सायद त्यही देखेर हो वा के हो, मेरो केही पुस्तक अवश्य प्रकाशित भए, तर अहिले होइन, त्यो पञ्चायतकालमा लुकेर बस्दाखेरिका उपज हुन्, अहिले त्यो सम्भव छैन।
सनातन धर्म संस्कृतिभित्र छ। अनि यसलाई कसरी जागरण गर्ने, कसरी यसलाई चाहिँ उत्थान गर्ने, यसलाई विकास कसरी गर्ने, अनि संसारको पहिचान हाम्रो व्यास जन्मभूमिलाई हामीले वर्ल्ड फेमस संसारको प्रख्यात ठाउँ बनाउनलाई एउटा ठुलो अभियान चालेका थियौँ। कोरोनाले गर्दा हामी त्यसमा रोकिनु पर्यो, यसमा हामीलाई पीडाबोध छ। फेरि पनि हामी अनुकूल समयमा यसलाई अगाडि बढाउँला। र अहिले हामीले चाहिँ विश्व हिन्दू महासङ्घले पनि एउटा चाहिँ आफ्नो विधानमा एउटा के अरे मठ मन्दिर सनातन धर्म संस्कृतिको बारेमा हुनाले अहिले हामीले एउटा गठन गरेका छौँ। सातै प्रदेशमा गठन गर्ने प्रक्रियामा गण्डकीमा पहिलो पटक गऱ्यौँ हामीले। त्यसलाई साझा नाम के दिने भन्दा सनातन सम्पदा संरक्षण भनेपछि सबै चाहिँ समेटिन्छ भनेर हामीले सनातन सम्पदा संरक्षण समिति भन्ने हामीले यहाँ गण्डकीमा गठन गरेका छौँ अस्ति पोखरामा। त्यसको अध्यक्ष हुन्छ विष्णु पौडेल, गुप्तेश्वर गुफाको अध्यक्ष पनि हुनुहुन्छ। त्यसो भएर हामी देशैभरि यो सनातन धर्म संस्कृति, हाम्रो चाहिँ संस्कृत शिक्षा, नैतिक शिक्षा, हाम्रो मौलिक परम्परा, यसलाई कसरी जोगाउने भनेर अहिले चाहिँ दुनियाँका नक्कलमा रमाएका, नक्कली भएर हिँडेका हाम्रा नेताहरूलाई कसरी ठिक ठाउँमा ल्याउने भन्ने कुरामा हाम्रो चाहिँ एउटा अभियान छ। र आज यो प्रज्ञा सभा गठन भएको र संयोगले म पनि यहाँ आउन अनुकूल परेकोमा यहाँहरू प्राज्ञिक क्षेत्रका सबै साथीहरूलाई म हार्दिक नमन गर्न चाहन्छु, बधाई शुभकामना दिन चाहन्छु। हामी पनि अहिले पोखरेलजीले भनेको थियो, एउटा राजनीतिक र चाहिँ सामाजिक क्षेत्रमा हिँडेको हुनाले गहिरो ज्ञान अध्ययन त छैन, तर हामी अभियन्ता भएको हुनाले सन्देश देशभरि दिन सक्छौँ, विदेशमा दिन सक्छौँ। त्यो भएको हुनाले आजको कार्यक्रममा म जुन मैले।